नमस्कार, एफटिएल अनलाइन टिभी टक सो देश विदेशका विभिन्न भागबाट हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म तीर्थ कार्कीको हार्दिक स्वागत छ। एफटिएल अनलाइन टिभी टक सोमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, नेकपा एमाले संसदीय दलका उपनेता, त्यसैगरी स्थायी समितिका सदस्य र हाल इलाम जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका लागि वाम गठबन्धनका उम्मेद्वार सुबासचन्द्र नेम्बाङज्यूसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। र सर्वप्रथम आजका अतिथिलाई हामी कुराकानी गर्नुभन्दा अगाडि उहाँलाई स्वागत गर्छौँ। सुबासचन्द्र नेम्बाङज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँलाई चाहिँ यो विभिन्न समयमा पटक पटक गरेर चार पटक सभामुख भइसक्नु भएको छ। त्यसै गरी संविधान जारी भइसकेको छ र स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको छ र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको सम्मुखमा हामी छौँ यति बेला। र यो निर्वाचन तिनै तहको प्रदेश, स्थानीय र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ संविधान पूर्ण रूपमा कार्यान्वयन हुने कडीको रूपमा हेरिएको छ। के यो निर्वाचन सम्पन्न भइसकेपछि नै यो संविधान कार्यान्वयन हुनेमा कतिको आशावादी बन्न सकिन्छ?
अहिले पनि संविधान कार्यान्वयनका केही कामहरू भइसकेका छन्, तर संविधान कार्यान्वयन हुनको लागि यो जुन निर्वाचनहरू छन् त्यो निर्वाचन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नहुँदा देश नै अप्ठ्यारोमा जान्छ। त्यसैले यो सबैभन्दा महत्त्वपूर्ण चरण हो। त्यसैले मङ्सिर 10 गते र 21 गते यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुँदा, जुन अब सम्पन्न हुने हामी सङ्घारमा पुगिसकेका छौँ, संविधान ठोस रूपमा कार्यान्वयनमा जान्छ। तर संविधानलाई कार्यान्वयन गर्नको लागि कामहरू गर्न त अरू पनि बाँकी छन्, तर मुख्य काम भने सम्पन्न हुन्छ। त्यसैले संविधानको कार्यान्वयनको लागि, ठोस कार्यान्वयनको लागि यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्छ भनेर हामी लागिरहेका छौँ।
संविधान जारी भइसकेपछि जो असन्तुष्ट पक्षहरू छन्, यो स्थानीय निर्वाचन सम्पन्न हुनुभन्दा अगाडि संशोधनको कुरा पनि जोडतोडका साथ उठेको थियो र निर्वाचनको जुन निर्वाचन गर्ने घोषणा, स्थानीय तहको निर्वाचन गर्ने निर्वाचनको घोषणा गरिसकेपछि, मिति घोषणा गरिसकेपछि चाहिँ उहाँहरू चुनावमा जानुभएको छ र सरकारले पनि त्यसलाई चाहिँ निर्वाचनपछि त्यो कुराहरूलाई लिएर जाने कुराहरू पनि राखेको छ। र यहाँहरूले यो निर्वाचन सम्पन्न भइसकेपछि ती मुद्दाहरूलाई उठाएन भने फेरि उनीहरू आन्दोलनमा जाने सम्भावना पनि उत्तिकै रहेको छ। र यो परिप्रेक्ष्यमा यसलाई कसरी लिएर सम्हालेर जानुहुन्छ यहाँले?
सबभन्दा पहिलो त हामीले जुन मेहनत गरेर संविधान बनायौँ
हजुर
र सौभाग्यले इलामे जनताले मलाई दुई दुई पटक संविधान सभाको सदस्यको रूपमा आशीर्वाद दिएर पठाए र संविधान सभाको अध्यक्षको चयनमा मलाई सम्पूर्ण राजनीतिक दलहरूले सर्वसम्मतिले अध्यक्ष बनाएको हो।
हजुर
त्यसैले यो संविधान निर्माणको नेतृत्व गर्ने मैले जिम्मेवारी अवसर पाएँ। त्यो संविधान 2072 असोज 3 गते जारी गर्दा र यो लागू हुँदा वास्तवमा साँच्चीकै ऐतिहासिक रूपमा हामीले यो काम सम्पन्न गरेका हौँ। साह्रै राम्रो संविधान बनाए, जनतालाई अधिकार सम्पन्न बनाउने र 70 वर्षदेखिको जनताको चाहना र भावनालाई पुरा गर्ने हामीले संविधान बनायौँ। असन्तुष्टिहरूलाई सम्बोधन गर्दै अगाडि बढ्ने हामीले आधार पनि तयार गऱ्यौँ। यो संशोधनको हकमा एकदमै लचिलो छ। यो राम्रो संविधान हामीले बनाएका छौँ।
हजुर
म त के मेरो विनम्रतापूर्वक दाबी हो भन्दा यो सुरुकै दिनदेखि सबैले स्वीकार गरेका हुन्। म समय लामो लाग्छ त्यतापट्टि व्याख्या गर्न चाहन्न, तर कतिपय जुन काम कारबाहीहरू छन्, संसदमा भाग लिने, विश्वास अविश्वासमा प्रक्रियामा प्रवेश गर्ने, संसदीय गतिविधिमा भाग लिने लगायतका थुप्रै कामहरूले संविधानलाई सबै साथीहरूले स्वीकार गरेका हुन्।
तर पनि उहाँहरूको आफ्नो खालको अडान रह्यो, हामीले स्वीकारेका छैनौँ भन्नुभयो। अहिले त्यतातिर विवादमा जान चाहन्न। पछिल्लो समय त अब उहाँहरूले पनि बोलेरै स्वीकार गरिसक्नुभयो, निर्वाचनमा भाग लिइसक्नुभयो। त्यसैले जुन दिन उहाँहरूले निर्वाचनमा भाग लिनुभयो त्यो दिन मैले भने अब संविधान सभाले बनाएको संविधानलाई सबैले स्वीकार गरे। अब यो देशमा संविधानलाई विरोध गर्ने, अस्वीकार गर्ने एकजना पनि बाँकी रहेन। यो हाम्रो लागि खुसीको कुरा हो। यहाँनिर एउटा जोड्न चाहन्छु, तर असन्तुष्टि भने बेग्लै कुरा हो। चित्त नबुझेका कुराहरू त सबैका हुन सक्छन्, सबैका सबै कुरा संविधानले कहाँ मैले भनेको जस्तो पनि भएको छ र।
हजुर
एमाले, काङ्ग्रेस, माओवादी यी सबै राजनीतिक दलहरूले सहमति गरेका छन्, सम्झौता गरेका छन्। त्यसैले यस्ता कुराहरू त हुँदै जाने कुरा हो। खालि मेरो एउटा टिप्पणी छ, दलहरूप्रति मेरो एउटा टिप्पणी छ, त्यो के हो त भन्दा संविधान जारी गरिसके पछाडि आफैले बनाएको संविधानमा त्यसका धारा उपधारामा यो यो मितिमा यसरी संविधान कार्यान्वयन गर्नुपर्छ भनेर लेखेको व्यवस्था अनुसार कार्यान्वयनमा जानुपट्टि नलागेर दलहरू संविधान संशोधनपट्टि लागे। सबभन्दा पहिले दलहरू संविधान कार्यान्वयनपट्टि लाग्नुपर्ने थियो। संविधान कार्यान्वयनपट्टि गएर अनि उपयुक्त समयमा संविधान त संशोधन गर्दै जान सकिने दस्तावेज हो। हाम्रो छिमेकी भारतले 122 पटक संविधान संशोधन गरेको छ, तर दलहरू त यही नै पूर्व शर्त जस्तो गरेर संविधान संशोधन नगरी हुँदैन भनेर त्यतापट्टि विवाद गर्नपट्टि लाग्नु, त्यो कुरा चाहिँ बेठिक हो।
हजुर।
अब अहिले बल्ल हामी ठिक ठाउँमा आएका छौँ। यी दलहरू जसले निरङ्कुशता विरुद्ध आन्दोलन गरे, जसले संविधान सभा स्थापित गरे, संविधान बनाउन एक ठाउँमा उभिए। मैले सदा सर्वदा आह्वान गर्ने गरेको थिएँ, यी दलहरू एक ठाउँमा उभिएको भए यो स्थिति आउँदैन थियो। हामी यति बेला धेरै अगाडि संविधानलाई कार्यान्वयन गरिसकेको अवस्थामा हुने थियौँ। त्यसपछि त संविधान संशोधन आवश्यकता अनुसार जहिले पनि गर्न सकिन्छ। कुरा भनेको यो।
गत कार्तिक 17 गते नेकपा एमाले र माओवादी केन्द्रबीच 7 बुँदे सहमति भयो र यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तालमेल गरेर जाने र निर्वाचन सम्पन्न भइसकेपछि चाहिँ पार्टी एकता गर्नेसम्म पुग्ने भन्ने कुरा भएको छ। यसलाई चाहिँ कतिपय विपक्षीहरूले चाहिँ अब दुईटा वामपन्थीहरू एक ठाउँ आएर चाहिँ अब अधिनायकवाद देशमा आउने भयो भनेर पनि प्रचार गरिरहनु भएको छ। र अर्कोतिर के पनि भनिरहनु भएको छ भनेदेखि शीर्षस्थ नेताहरूले हार्ने डरले चाहिँ सिट सुरक्षित गर्नको लागि चाहिँ यो तालमेल हो, यो स्वार्थका लागि तालमेल हो भनेर आरोप लगाइरहनु भएको छ। के यो निर्वाचनपछि पार्टी एकता होला त?
सबभन्दा पहिले तपाईँको प्रश्नभित्र उठेका केही प्रश्नहरूलाई मैले प्रश्न गरिदिनुपर्छ।
हजुर
त्यो के हो त भन्दाखेरि हामीले संविधानबाट र कानुनका व्यवस्थाहरूबाट, अहिले भर्खरै बनाएका कानुनहरूबाट हामी सबैले मिलेर एउटा कुरा गरेका छौँ। त्यो के हो त भन्दा दलहरू समान विचारधाराको आधारमा एउटा दल खोल्न सक्छन्, दलहरू एक आपसमा मिल्न सक्छन्, दलहरूले मिलेर चुनाव लड्न सक्छन्, साझा चिन्ह पनि लिन सक्छन् लगायतको हामीले व्यवस्था गरेका छौँ। अहिले तपाईँहरू देखिराख्नु भएको छ नि, हामी देखिरहेछौँ कि दलहरू खुब मिल्ने प्रक्रिया अगाडि बढेको छ।
हजुर हजुर
साना दलहरू ठुला दलमा समाहित भइरहेका छन्, मिलिरहेका छन्। यो हामीले गरेको कानुन व्यवस्थाको परिणाम हो। यो सबै हामीले मिलेर गऱ्यौँ। मिलेर भनेको छलफल गरेर एउटा आधारमा उभिएर यो काम हामीले गरेका हौँ। अनि आफूले यो काम गरिसके पछाडि आफूलाई चित्त नबुझ्ने ढङ्गले अलिकति आफूलाई अप्ठ्यारोमा पर्ने गरेर अरू कोही मिल्यो भने चाहिँ आकाश खस्न लाग्यो भनेर कराउनु, सत्तो सराप गर्नु वास्तवमा यो जिम्मेवारीपूर्ण भयो, एउटा कुरा। दोस्रो कुरा, आफू मिल्दा चाहिँ त्यो ठिक भयो। नेपाली काङ्ग्रेस त हिजो माओवादी कमरेडहरूसँग मिलेकै हो त।
हजुर।
उहाँहरूले सत्ता गठबन्धन गर्नुभयो, चुनावमा तालमेल गर्नुभयो, सबै चिज गर्नुभयो त। त्यति मात्रै होइन, कहिलेकाहीँ त हामी विरुद्ध मैदानमा उत्रिएर गलत काम पनि गर्नुभएको छ, तर हामीले उफ पनि गरेनौँ, यो गलत भयो भनेर विनम्रतापूर्वक भनिरह्यौँ। आफूले त्यसो गर्दा त्यो एकदम ठिक हो।
पवित्र भयो भन्यो, संसारै परिवर्तन गर्न हिँडेको भनेर उहाँहरूले त्यसको व्याख्या गर्नुभयो।
हजुर
अहिले त्यही काम, हामी त समान विचारधारा राख्नेहरू हौँ, समाजवाद उन्मुख संविधानलाई कार्यान्वयन गर्न हामीले यो गठबन्धन गर्नु पर्यो भनेर एमाले र माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू अगाडि सर्दा चाहिँ अनिष्ट भयो, अपवित्र भयो, एउटा कुरा।
हजुर।
अर्को कुरा उहाँहरूले अलिकति जिम्मेवारीपूर्ण ढङ्गले पनि काम गरिराख्नु भएको छैन, त्यो गैर जिम्मेवारपन देखियो। कसरी त भन्दा संविधान कानुन अनुसार हामीले मिल्न खोज्दा त्यो हाम्रो मिल्ने अधिकारको रक्षा गर्ने जिम्मेवारी कसको? सरकारको, प्रधानमन्त्री। तर बाबा उहाँहरू त आत्तिएर संसारभरि हराएका कम्युनिस्टहरू कहाँबाट यहाँ यसरी आउन थाले हँ, यिनीहरूलाई त संसारबाटै हराएको जस्तै यिनीहरूलाई यहाँ पनि सिद्ध्याउनुपर्छ पो भन्नुहुन्छ। त्यो जिम्मेवारीपन भयो। उहाँले त हाम्रो सुरक्षा गर्नुपर्छ, मेरो आमसभाको मेरो र्यालीको सुरक्षा गर्ने जिम्मेवारी सरकारको हो। प्रधानमन्त्रीले त्यस्तो कुरा बोल्नुहुन्छ। यसतर्फ म प्रधानमन्त्रीज्यूको त गर्छु नै ध्यान आकर्षण, मेरा आदरणीय मित्र हुनुहुन्छ, उहाँको पार्टीका साथीहरूको पनि म ध्यान आकर्षण गर्छु। यो ढङ्गले अगाडि बढ्दा पार्टी अलिक अप्ठ्यारो ठाउँतिर जाला है, तपाईँहरूले आफ्नो पार्टीलाई जोगाउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब अन्तिममा हामीले स्थिरताको लागि, समृद्धिको लागि, आफ्नो निर्णय आफै गर्न सक्नको लागि देश र जनतालाई माया गर्नेहरूलाई एक ठाउँमा उभ्याउने कोसिस गरेकै हो। हामी निर्वाचन पश्चात मिल्छौँ।
अब योभन्दा अगाडि सरकार एकदमै 9 महिनामा वर्ष वर्ष दिनमा चाहिँ परिवर्तन हुने क्रम चलिरह्यो होइन। यहाँहरू सरकारमा हुँदा चाहिँ 9 महिनामै यहाँहरूको सरकार ढल्यो, माओवादी केन्द्र र तपाईँहरूको जुन संयुक्त सरकार बनेको थियो होइन। र माओवादीले चाहिँ अविश्वासको प्रस्ताव पेस गरेर यहाँहरूको जुन बेला चाहिँ एउटा नाकाबन्दी चरम देशमा चाहिँ नाकाबन्दीको समस्या, नेपाली जनताको चुलो बलेको थिएन, नाकाबन्दीको चाहिँ एकदमै चरम रूपमा चाहिँ जनताले दुःख पाइरहेको अवस्था थियो। र सरकार ढलेपछि व्यवस्थापिका संसदमा नै यहाँहरूले हामीले चाहिँ अब के गल्ती गऱ्यौँ, नाकाबन्दी चाहिँ हामीले हटायौँ, त्यही गल्ती थियो होला अविश्वासको प्रस्ताव दर्ता गर्नु भनेर यहाँहरूले नै व्यवस्थापिका संसदबाट यहाँहरूले नै बोल्नुभएको थियो। अनि एउटै पार्टीभित्र पनि विभिन्न गुट उपगुटहरू छन्, कतिपय आफ्नै पार्टीभित्रलाई पनि नेतृत्वले मिलाएर लगिरहेको छैन। जस्तै एमालेभित्र पनि माओवादीभित्र पनि आफ्नै पार्टीभित्रका कार्यकर्ताहरूलाई पार्टीभित्रकै गुट उपगुटहरू देखिन्छ, त्यसलाई मिलाएर लान नसकिरहेको अवस्थामा निर्वाचनपछि चाहिँ पार्टी एकता हुन्छ भन्ने आधारहरू चाहिँ के के छ?
वास्तवमा एउटा कुरा तपाईँको प्रश्नले पनि स्वीकार गरिरहेछ र सिङ्गो देशले स्वीकारेको छ। त्यो के हो त भन्दा देशमा अस्थिरता भयो। सरकार चलाउन थालेको 3 महिना भएको छैन, त्यो सरकार ढाल्ने खेल सुरु भयो। हाम्रो हकमा भन्नुहुन्छ भनेदेखि वामपन्थीहरूको सरकारको कुरा गर्नुहुन्छ भने उदाहरणको लागि मनमोहन अधिकारीको सरकार लोकप्रिय हुँदाहुँदै पनि लोकप्रियताको बिचबाट उसले हट्नु पर्यो, पुरा समयावधि काम गर्न पाएन।
हजुर
झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्डकै सरकार र पछिल्लो समयमा केपी ओलीको सरकार त्यति लोकप्रिय काम गर्दा गर्दै पनि उसले सरकारबाट बिचैमा हट्नु पर्यो। सगरमाथाको शिखर चढिरहेको बेलामा लोकप्रियता उसले सरकारबाट हट्नु पर्यो। संसारमा कहीँ पनि लोकप्रिय हुँदाहुँदै सरकार हट्नु पर्दैन, हाम्रै नेपालमा मात्रै हो। यो अस्थिरता हो। मलाई राम्रो सम्झना छ, आङसान सुकी बर्माकी ती प्रसिद्ध नेत्री नेपाल आएको बेलामा एउटा पार्टीमा हामी एउटै टेबलमा थियौँ, 6-7 जना पूर्व प्रधानमन्त्रीहरू बस्नुभएको थियो। उहाँले ठट्टा गर्दै अलिक जिस्का जस्तो गरेर भन्नुभयो, तपाईँहरू त कति भाग्यमानी नेपाली जनता त, यति धेरै प्रधानमन्त्री तपाईँहरूले पाउनु, हाम्रो बर्मामा त सेनाले प्रधानमन्त्री बन्नै दिँदैन जनताका छोराछोरीलाई, हाम्रोमा छैन नि यति।
हजुर
अनि मैले पनि ठट्टा गरेर भने अरू एक दुईजना अझै आइपुग्नु भएको छैन भने मैले। तर उहाँले त्यो मिठो व्यङ्ग हामीलाई हान्नुभएको थियो। हामी 3 महिना 5 महिनामा प्रधानमन्त्री नयाँ नयाँ बनाउँछौँ, अनि हाम्रोमा त पूर्व प्रधानमन्त्री त जति पनि हुने भए सिंहदरबारको भित्तामा पूर्व प्रधानमन्त्रीहरूको फोटो राख्ने ठाउँ नै हुन छोड्यो भनेर टिप्पणी पढेको थिएँ मैले पत्र पत्रिकामा। यो अस्थिरता हो, जनता वाक्क भइसकेका छन्। जनताले हामीलाई भनेका छन्, कार्यकर्ताहरूले हामीलाई भनेका छन्, बुद्धिजीवीहरूले हामीलाई भनेका छन्। त्यसैले यो अस्थिरतालाई अन्त गर्नु पर्यो। त्यो अन्त गर्न के गर्ने त? चुनाव भइसके पछाडि अनि प्रधानमन्त्री खान, गृहमन्त्री खान, अर्थमन्त्री खान भागबन्डा लगाएर त्यो गलत ढङ्गले सरकार बनाउने होइन। चुनावभन्दा अगाडि नै तपाईँ समान विचारधारा राख्नेहरू जनताको बिचमा जानुहोस्, आफ्नो एजेन्डा लिएर जनताको बिचमा जानुहोस्, हामी यसरी देश बनाउँछौँ भनेर जनताको बिचमा जानुहोस्।
हजुर
जनताले जसलाई आशीर्वाद दिन्छ उसले सरकार चलाउनुहोस्। सरकार जनताको आशीर्वाद पाउनेले 5 वर्ष सरकार चलाउनुहोस्, 5 वर्ष प्रतिपक्षमा बस्नुहोस्। त्यो कामको लागि एउटा राम्रो परिपाटी बसाउन पनि र अर्को स्थिरताको लागि हामीले यो काम गरेका हौँ। यसो गर्दा देश समृद्धितर्फ जान्छ, जनता अब समृद्धि चाहन्छ। प्रजातन्त्र पुनर्स्थापना र शान्ति स्थापनाको लागि लड्दा लड्दा जनता दिक्क भइसकेका छन्। त्यसैले जनतालाई यो अवस्थाबाट मुक्त गर्नको लागि पनि स्थिरता र समृद्धिको लागि हामीले यो काम गरेका हौँ। र साथसाथै आफ्नो निर्णय आफै गर्न सकौँ भनेर देश र जनतालाई माया गर्नेहरूलाई एक ठाउँमा उभ्याउन हामीले प्रयास गरेका हौँ।
यहाँको निर्वाचन क्षेत्र जुन इलाम क्षेत्र नम्बर 2 पर्छ, त्यहाँ चाहिँ पहिचानवादी दलहरूले पनि भाग लिएका छन् होइन, जसले चाहिँ अझै पहिचानको कुरा उठाउँदै जनताको बिचमा निर्वाचनको यो सङ्घारमा उहाँहरू पनि जानुभएको होला। त्यसबिचमा यहाँको जुन निर्वाचनमा आगामी यस क्षेत्रमा जुन निर्वाचन हुन लागिरहेको छ, कतिको चुनौतीपूर्ण देख्नुहुन्छ?
थुप्रै राजनीतिक दलहरू हुनुहुन्छ र तपाईँहरूले इङ्गित गरेका उदाहरणको लागि लिम्बुवान मञ्च, त्यसै गरेर मङ्गोल भयो, जनमुक्ति भयो, यी सबै साथीभाइहरू पनि मेरो 2 नम्बर क्षेत्रमा सदा सर्वदा प्रतिस्पर्धामा उत्रने गर्नुभएको छ र त्यसलाई मैले राम्रोसँग सकारात्मक रूपमा र हार्दिकतापूर्वक लिने गरेको छु।
हजुर
उहाँहरूप्रति मेरो सम्मान छ।
हजुर
उहाँहरूले आफ्ना कुराहरू जनताको बिचमा राख्नुभएको छ। उहाँहरूले राख्नुभएका सन्दर्भमा मैले पनि आफ्नो कुराहरू राखेको छु र अन्तत जनताले अहिलेसम्म 2056 सालदेखि अहिलेसम्म 3वटा निर्वाचनमा जनताले मलाई विश्वास दिएका छन्, मलाई आशीर्वाद दिएका छन्। यसपटक पनि उहाँहरू कतिपयले प्रतिस्पर्धामा उत्रनु भएको छ, आफ्नो कुराहरू राखिराख्नु भएको छ, त्यो राम्रो भएको छ र अन्तत जनताले जसलाई आशीर्वाद दिन्छन् उसले यो क्षेत्रको प्रतिनिधित्व गर्छन्, यो रूपमा मैले लिएको छु।
हजुर। यहाँले 56 सालको निर्वाचन, त्यसै गरी पहिलो संविधान सभा 2064 सालमा, त्यसै गरी दोस्रो संविधान सभा 2070मा गरी 3 पटक त्यस क्षेत्रबाट निर्वाचित भइसक्नु भएको छ। र त्यस क्षेत्रको लागि हुन त यहाँ एउटा राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, राष्ट्रको लागि यहाँले जुन योगदान जति पुर्याउनु भएको छ त्यो आफ्नो ठाउँमा छ, त्यो राष्ट्रले मूल्याङ्कन गर्नेछ। तर निर्वाचन, आफ्नो निर्वाचन क्षेत्रको सन्दर्भमा तीन तीन पटक निर्वाचित भइसकेपछि यहाँले गरेका कामहरू के के हुन्?
सबभन्दा पहिले जनताले पछिल्लो पटक संविधान सभामा पठाएर संविधान यस्तो बनाएस् जुन संविधानले अहिलेसम्मका सम्पूर्ण क्रान्ति र आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्न सकोस्, अहिलेका यी यावत देखिएका समस्याहरूलाई सम्बोधन गर्न सकोस् भनेर आशीर्वाद दिएर पठाएका थिए।
हजुर
सम्पूर्ण राजनीतिक दलहरूले सर्वसम्मतिमा मलाई निर्वाचित गरेर मैले अन्तत 5 वर्ष 8 महिना लगाएर त्यो जिम्मेवारी पुरा गरेर फर्किएको छु। अब यसपटक त्यसलाई कार्यान्वयन गर्नको लागि यसलाई पठाउनुपर्छ भनेर जनता मलाई धन्यवाद दिन चाहन्छन् भन्ने मेरो बुझाइ छ। तर यसलाई अरू धेरै व्याख्या गर्दिनँ म। अब जहाँसम्म तपाईँले सोध्नुभएका विकास निर्माणतर्फका सङ्केतहरू हुन सक्छन् त्यो कुरा छ।
हजुर
यसलाई दुईवटा पृष्ठभूमिमा हेऱ्यो भने मैले राख्न खोजेको कुरा प्रष्ट हुन्छ।
हजुर
2056 सालदेखि अहिलेसम्ममा यो बिचको अवधिमा 10 वर्ष हामीले जनयुद्धमै समय व्यतीत गर्यौँ। त्यो 10 वर्षमा जनताले गाउँघरबाट तपाईँहरू गाउँघरमा नआउनुहोस् है, अप्ठ्यारो पर्छ, हामीलाई पनि अप्ठ्यारो पर्छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ भन्ने गर्नुहुन्थ्यो। त्यो 10 वर्षको युद्ध थियो, जनयुद्ध थियो। त्यस पछाडि दुई दुई पटक त्यो जनयुद्ध समेतलाई सम्बोधन गर्नको लागि हामीले स्थापना गर्न खोजेको 7 सालदेखिको जनताको इच्छा, चाहना, भावना संविधान सभाको निर्वाचन र अवधि पर्यो। त्यो संविधान सभाको अवधि भनेको संविधान बनाउने अवधि थियो, प्राथमिकता त्यही थियो। तर यत्रो पृष्ठभूमिमा पनि त्यस बीचबाट पनि मैले यो क्षेत्रको विकासको लागि सकेको गर्छु भनेर भनेको थिएँ। यो पृष्ठभूमिमा यहाँको विकास निर्माणको प्रश्नलाई हेर्नुपर्छ एउटा। अब विकास निर्माणको जहाँसम्म प्रसङ्ग छ त्योपट्टि प्रवेश गर्नुभन्दा अगाडि अर्को एउटा कुरा म राख्छु। 56 सालको निर्वाचन लड्न सुरु गर्दा मैले भनेको थिएँ, इलामको कर्णाली भनेर भनिने यो 2 नम्बर क्षेत्रमा, इलामको कर्णाली भनेर भनिने यो 2 नम्बर क्षेत्रमा एउटा बिजुलीको बल्ब झुन्डिएको छैन, 1 किलोमिटर राम्रो बाटो छैन, एक लाइन टेलिफोन छैन। म चुनावमा गइरहँदा 2 ठाउँमा टेलिफोन लाइन थिए, त्यो बिग्रेको अवस्था थियो। र यो 2 नम्बर क्षेत्रमा एउटा गाडी गुड्ने सडकको पुल छैन। यो अवस्थामा 2056मा मैले निर्वाचन लड्न सुरु गरेको। अहिले के भएको छ, म लामो डिटेलमा जान चाहन्न। दुईटा तिनवटा गाविसलाई छोडेर सबैतिर विद्युतीकरण भएका छन्। त्यो नपुगेका दुई तिनवटामा पनि पोल बिजुलीका लाइनहरू पुगेका छन्, त्यसलाई चार्ज गर्न त्यसमा केही प्रक्रिया पुरा गर्न बाँकी छन्, चुनाव पछाडि गर्छु भनेको छ। गाडीको बाटो सबैतिर पुगेका छन्। अब सबैतिर म मेरो निर्वाचन गाडीमा चढेर हाँकिरहेको छु। मेरा विपक्षी साथीहरू गाडी नै चढेर सुभाषले केही गरेन भनिराख्नु भएको छ। होइन, काबेली करिडोर जुन मैले मेची विद्युत राजमार्ग बन्नुपर्छ, यो मेची अञ्चललाई विकासमा अगाडि बढाउन भनेर गएको निर्वाचनहरूमा भाषण गरेको थिएँ, त्यो काबेली करिडोरको लाइन मुनि बसेर साथीहरू अहिले यहाँ कहाँ विकास भयो भनेर भन्न पाउनु भएको छ। 2 नम्बर क्षेत्रभरि सडकका पुलहरू बनिएका छन्। रतुवाको पुल यहीँ तपाईँहरूले देखिराख्नु भएको छ। केपी ओलीलाई शिलान्यास मैले गरेँ, उहाँसँगै म आएको थिएँ। पर दानाबारी र महमाईमा चण्डाल घाटको झन्डै 48 करोडको पुल अब बनी सिद्धिन लागेको छ। यही दमक चिसापानी बाटोमा रतुवाको एउटा पुल तयार छ, बाँकी 4वटा मैले शिलान्यास गरेको छु। थुप्रै पुलहरू तयार छन्। बेलासेको पुल तयार छ, जसबाट अब इलाम नगरपालिका बेलासे हुँदै दक्षिणसँग नगिच भएर जोडिनेछ। नेपालटार मङ्गलबारे कालोपत्रे भएको छ। मङ्गलबारेबाट धुसेनी कालोपत्रे बाटो अब बन्न गइरहेको छ। मङ्गलबारेबाट जितपुर सोयाग हुँदै उन्नतिले स्तर उन्नति गरेको छ बाटो। दमक चिसापानी बाटो मल्टिइयर प्रोजेक्ट भएको छ। सागफाराको बाटो रवि हुँदै अब जोडिन लागेको छ। माथि राँके रवि भेडेटार 2 अरब 78 करोडको रकम त्यसमा ठेक्का प्रक्रियामा लागेको छ। राँकेदेखि एकतप्पा हुँदै गैँडे बाटो अब अगाडि प्रक्रियामा बढेको छ। अरू थुप्रै बाटो छन् र यहाँ दमकबाट यो रतुवाको पुल हुँदै चुलाचुली हुँदै महमाई निस्केर सोझै यताबाट इलाम नगरपालिका निस्कने बाटोको प्रक्रिया पनि अगाडि बढेको छ छोटकरीमा। अनि मङ्गलबारेमा 500 लाइन टेलिफोन छ। लगायतका सञ्चार माध्यमहरू सुविधाको वृद्धि भएको छ। यी लगायतका कुराहरू छन् र यहीँ छेउमा चुलाचुलीमा 23 सालदेखिको बसोबासको समस्या मैले हल गरेको छु। जनता धनी पूर्जा प्राप्त गरेका छन्। अनि हाम्रो सदरमुकाम इलाममा कोल्ड स्टोरेजदेखि लिएर एयरपोर्टदेखि लिएर सभाभवनदेखि लिएर माई पोखरीलाई रामसार क्षेत्र घोषणा गरिएको छ। यी सबै कुराहरूमा मेरो पहल र प्रयास छ। त्यसैले अझै पनि म सन्तुष्ट छैन, किनभने म त संविधान बनाउन लाग्नु पर्यो।
जुन संविधान सभाको समयमा मैले मेरा माननीयहरूलाई कहीँ पनि विदेश नजानुहोस्, जिल्ला पनि नजानुहोस् भनेर रोकेर राखेँ संविधान बनाउनको लागि। म आफू त कहीँ पनि गइनँ। त्यो अवस्थामा यति कामहरू मैले गर्न सकेँ। त्यसैले म सन्तुष्ट चाहिँ छैन। अब त्यो आधारमा उभिएर मैले अरू कामहरू गर्नुपर्नेछ।
यो पटक फेरि चुनावी मैदानमा हुनुहुन्छ, प्रचार प्रसारको क्रममा हुनुहुन्छ। नेकपा एमाले र माओवादी केन्द्रको जुन संयुक्त घोषणापत्र यसअघि नै आइसकेको छ। अब स्थानीय एजेन्डाहरू चाहिँ अहिले जनताको बिचमा घर दैलोमा चाहिँ स्थानीय एजेन्डाहरू चाहिँ के के लिएर जानुभएको छ?
अनि यिनै कुराहरू मैले लिएर गएको छु र अब यसको आधारमा उभिएर यसलाई म अझै विकासका कामहरूलाई अगाडि बढाउँछु भनेको छु।
हजुर
जस्तो उदाहरणको लागि यहीँ चुलाचुली अब रतुवाको पुलले जोडियो, अब यसलाई व्यवस्थित सहरको रूपमा म विकास गर्नेछु।
हजुर
दमक चिसापानी बाटोलाई अब स्तर उन्नति गराउनेछु र बाह्रै महिना राम्रोसँग चल्ने बाटो बनाउनेछु लगायत यस्ता कुराहरू लिएर म गइरहेको छु। अहिलेसम्म जे जति कामहरू भए नि त्यसको आधारमा अगाडि बढ्नेछु।
हजुर
त्यसै गरेर सौभाग्यले किराँत धर्मगुरु आत्मानन्द बस्ने मेरै क्षेत्र 2 नम्बर लारुमामा पर्छ।
हजुर
महागुरु फाल्गुनन्दको जन्म र कर्मथलो यही इलामको 2 नम्बर क्षेत्र हो। यो हाम्रो सौभाग्य हो। यो कुनै किराँत जातिसँग मात्रै सम्बन्धित कुरा होइन। फाल्गुनन्दलाई राश्ट्रिय विभुति बनाउन मैले पहल गरेँ। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा उहाँले घोषणा गर्नुभयो। अब राष्ट्रिय विभूतिको कर्मथलो जन्मथलो इलामको 2 नम्बरलाई उहाँका चेला आत्मानन्द लिङ्देनको जन्म कर्मथलो र अरू किराँत धर्मगुरुहरू पनि हुनुहुन्छ, जस्तो यहीँ चुलाचुलीमा देउ बहादुर तुम्बा पो हुनुहुन्छ, उहाँ जस्ताहरू हुनुहुन्छ। उहाँहरूको यो जन्मथलो कर्मथलोलाई हामीले विकास गरेर किराँतहरूको केन्द्रको रूपमा यसलाई विकास गर्न सकियो भने 2 नम्बर क्षेत्र धार्मिक पर्यटनको राम्रो एउटा क्षेत्र हुनेछ। यो लगायतका कुराहरू लिएर म जनताको बिचमा गइरहेको छु।
यहाँले विभिन्न समयमा जस्तो यो यहाँले चुनाव लड्दै गर्नुभएको क्षेत्र खास गरी किराँत धर्मावलम्बीहरूको निम्ति बाहुल्य क्षेत्र पनि हो। गुरु आत्मानन्द त्यसै गरी गुरु लाफेङलाई पनि यहाँले विभिन्न समयमा भेटिसक्नु भएको छ र यहाँको भूमिका निर्वाचित भएपछि यो किराँत धर्मको संरक्षण सम्वर्धनमा कस्तो भूमिका रहन्छ?
यसलाई मैले अघि नै भने, हामीले यो महत्त्वपूर्ण केन्द्रको रूपमा विकास गर्नुपर्छ। अन्तर्राष्ट्रिय किराँत सम्मेलनै गर्नको लागि मैले पहल र प्रयास गरेँ, दुई दुई पटक त्यो भइसकेको छ। यो हाम्रो लारुम्बा लगायत यो सिङ्गो 2 नम्बरलाई माथि पाँच थरको लोग्रेखुरीहरू समेतसँग जोडेर किराँतहरूको थलोको रूपमा यसलाई विकास गर्नुपर्छ।
हजुर।
यसले सिङ्गो नेपालको यो क्षेत्रको विकास गर्छ। अनि हाम्रो इलाम थुप्रै धार्मिक समुदायहरूको सम्प्रदायको केन्द्रीय थलो छ, जस्तो तपाईँले भन्नुभयो स्वर्गिक मन्दिर, त्यसै गरेर पर हात्तीलेटाको मन्दिर, किराँत मन्दिर लगायत यस्ता थुप्रै उहरू छन्। यसलाई समग्रमा जोडेर यो 2 नम्बर क्षेत्रको विकास गर्नुपर्छ। अहिलेका धर्मगुरु आत्मानन्द यहीँ लारुमामा बस्नुहुन्छ, त्यसलाई एउटा केन्द्रको रूपमा विकास गर्न सकिन्छ। त्यसैले यसलाई गुरु योजनै बनाएर, गुरु योजना बनाएर त्यसलाई कार्यान्वयन गर्दै हामीले धार्मिक पर्यटनको रूपमा यसलाई विकास गर्न सकिन्छ। त्यो आश्रममा रहेका साथीहरूले किराँत विश्वविद्यालयका कुराहरू, किराँत विद्यालयका कुराहरू पनि उठाउनु भएको छ, त्यो प्रक्रिया अगाडि बढाउनु भएको छ, त्यसलाई मेरो सहयोग रहन्छ। यसो गरेर हामी सिङ्गो इलामको र देशैको विकास गर्न सक्छौँ यो मार्फत भन्ने मलाई लाग्छ। अब महागुरू फल्गुनन्द किराँत समुदायको मात्रै होइन, सिङ्गो देशको सबै जाति भाषा धर्म संस्कृतिका जनताको उहाँ महागुरु भइसक्नु भएको छ। त्यसैले अहिले कार्तिक 25 गते सार्वजनिक बिदा दिन छोडिएको छ, फेरि यो गलत भएको छ। उहाँ किराँतहरूको मात्रै होइन, त्यसैले किराँतहरूलाई मात्रै छुट्टी दिने कुरा गलत हो। उहाँ राष्ट्रिय विभूति भएकोले सार्वजनिक बिदा दिनुपर्छ। यो ढङ्गले म लाग्छु, मेरो पहल र प्रयास हुन्छ।
यहाँ अहिले जनताको बिचमा हुनुहुन्छ, चुनावी एउटा दौडानमा हुनुहुन्छ। अहिलेसम्म यो आगामी निर्वाचनको लागि जनताको घर दैलो पुग्दा, जनताको बिचमा पुग्दाखेरि कस्तो चुनावको माहौल कस्तो पाउनु भएको छ?
जनता साह्रै उत्साहित छन्।
र हाम्रो यो गठबन्धन निर्माणबाट अब देश स्थिरतातर्फ जाने हो भनेर खुसी छन्। र मैले के पाएको छु भन्दा यसपटक चाहिँ जनता एकपटक यिनीहरूलाई हेरौँ, कहिले पनि पुरा समय यिनीहरूले सरकार चलाउन पाएका छैनन्, यो तारिक गठबन्धन पनि बनाएका छन्, यिनीहरूले 5 वर्ष चलायो भने कसरी चलाउँदो रहेछन् हेरौँ भनेर पर्खने अवस्थामा छन्, हेर्ने अवसरमा छन्, हेर्ने स्थितिमा छन्। र अर्को कुरा मैले अघि नै भने, संविधान निर्माणको नेतृत्व मैले गर्ने प्रक्रिया हो। संविधान निर्माण गर्नमा यो गठबन्धनका दलहरूले एमाले र माओवादी केन्द्रले, यसका नेताहरू केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड राम्रो अडान राख्नु, परिणामस्वरूप समयमा संविधान बन्यो। त्यसैले जनता यी दलहरूलाई धन्यवाद पनि दिन चाहन्छ।
हजुर,
त्यसैले हामी सजिलो बहुमत हासिल गर्छौँ भन्ने मेरो आफ्नो विश्लेषण छ।
एफटिएल अनलाइन टिभी टक सोको हामी लगभग अब अन्तिम अन्तिमतिर आएका छौँ र आजको बसाइमा यहाँले जुन हामीलाई अमूल्य समय दिनुभयो, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा कुराहरू जनतासम्म पुर्याउनुको लागि यहाँहरूले जुन मलाई समय उपलब्ध गराइदिनु भयो त्यसको लागि म तपाईँहरूलाई, तपाईँहरूको यो संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एफटिएल अनलाइन टिभी टक सोको आजको बसाइबाट अब बिदा माग्ने बेला भइसकेको छ। देश विदेशका विभिन्न भागबाट यति बेला हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई महानुभावबाट बिदा माग्ने बेला भइसकेको छ र आजको बसाइमा क्यामेराम्यानका लागि जगत राणा मगरलाई धेरै धेरै धन्यवाद दिँदै अन्य कुनै टक सोमा पुनः भेटघाट हुने बाचाका साथ म कार्यक्रम प्रस्तोता तीर्थ कार्की आजको बसाइबाट आज्ञा चाहन्छु। हवस् त, नमस्कार।